एक ठाउँमा दुईवटा केटा र केटी भेट भएछ क्या। अनि भेट भएछ, अनि केटाले केटीलाई सोधेछ क्या, तिम्रो नाम के हो भनेर सोधेछ। अनि केटीले भनेछ, हाम्रो प्यारी तिम्रो प्यारी सबैको प्यारी राम प्यारी भनेछ। अनि केटीले फेरि केटालाई सोधेछ, तिम्रो नाम चाहिँ के हो नि भनेछ। अनि केटोले उत्तर दिएछ, तिम्रो गु मेरो गु सबैको गु जग्गु। एउटा घरमा चाहिँ आमा छोरा, आमाले चुलोमा दुध बसालेछ। अनि त्यो सानो छोरालाई, बाबु यो दुध हेर है, म काम सकेर आउँछु भनेछ। अनि आमा कामको लागि बाहिर जानुभयो। अनि त्यो छोरो दुध बसालेको छेउमा बसेर दुध हेरिरहे। दुध तात्यो, उम्ल्यो, उम्लेर पोखेर गयो, आगो सबै निभ्यो, दुध सबै पोखेर गयो। ऊ हेरिरहेछ, हेरेको अरे आमाले हेर्नु भनेको छ, ऊ हेरेको अरे, पोखेर गइसक्यो, हेरे हेरे। अनि आमा बाहिरबाट काम सकेर भित्र आउनुभयो, दुध त सबै पोखेर एउटा एक सिट्टी नै छैन। अनि छोरालाई, बाबु तँलाई मैले दुध हेर भनेको होइन, सब पोखेर गइसकेको छ, के हेरे तैँले भनेर भनेछ। अनि छोराको बाबालाई भनेछ, मम्मी तपाईँले हेर्नु भन्नुभयो, मैले हेरिरहेँ, दुध तात्यो, उम्ल्यो, पोखेर गयो, सबै सिद्धिएर गयो, आगो सबै निभ्यो, मैले हेरिरहेँ। एउटा जडिया क्या, जाँड खाने जडिया, तीन तले घरको माथि छतबाट खसेछ तल, तल झरेर पछारिएछ। अनि वरिपरि टोल छिमेकको मान्छेहरूले सबैले देखेछ र सबैजना झ्यापझिप्प जम्मा भएछ। जम्मा भएर अनि त्यो जडियाले त खास गरी उसलाई केही पनि भएनछ। अनि त्यहाँ सबैले सोधेछ क्या, तिमीलाई केही त भएन, केही त भएन भनेर सोधेछ सबैले। अनि त्यो जडियाले के भन्छ थाहा छ, म पनि भर्खर यहाँ तल झरेको, खै के भयो के भयो मलाई नै थाहा छैन। एउटा जडियाको स्वास्नीलाई क्या योगा गुरुले सोधेछ, तपाईँको श्रीमानले मैले भने बमोजिमको योगा गर्दै हुनुहुन्छ भनेछ। अनि त्यो जडियाको श्रीमतीले भनेछ, हो बाबा गर्दै हुनुहुन्छ भनेछ। अनि बाबाले, त्यो योगा गुरुले भनेछ, रक्सी पिउनुमा केही फरक आयो कि भनेर सोधेछ। अनि जडियाको श्रीमतीले भनेछ, हो बाबा धेरै नै फरक आयो, अहिले त उहाँ टाउको बलले सुतेर उठेर रक्सी पिउनुहुन्छ। एउटा रोगी मान्छे डाक्टरकोमा गएछ। अनि डाक्टरले यसो हेऱ्यो, खास गरी उसलाई केही पनि भएको रहेनछ। नभएपछि अब उसलाई चाहिँ कसरतको जरुरी पर्ने भएछ, उसले कसरत गरेमा आफै ठिक हुने रहेछ। अनि डाक्टरले भनेछ, तपाईँ दिनको 10 किलोमिटर हिँड्नुहोस्, तपाईँको बिमारी आफै ठिक हुन्छ भनेर डाक्टरले भनेछ। अनि त्यो बिमारी 2 हप्ता पछाडि डाक्टरलाई फोन गर्दै भनेछ, डाक्टर साहब म अहिले काठमाडौँ आइपुगेँ, भयो कि अझ पोखरातिर निस्क्यौँ? हेर्नुहोस् है मित्रहरू, एउटा जोक छ। 10 जना मित्रहरू, 10 जना साथीहरू जम्मा भएछ अरे, होटेलमा गएर खाना खाएछ। खाना खाइसकेपछि खानाको बिल मै तिर्छु भन्दो रहेछ जसले पनि।
जसले पनि खानाको सबै बिलको पैसा म नै तिर्छु भन्दो रहेछ। अनि त्यही कुरामा उनीहरू विवादमा फसे, त्यहाँ हल्लाखल्ला निकै मचे। त्यतिखेर होटेलको म्यानेजर आइपुग्यो। अनि होटेलको म्यानेजरलाई बिचमा राखेर सहमति भएछ। अनि त्यहाँनिर अब दसैँजनाले होटेलको वरिपरि एक राउन्ड दगुरेर आउनुपर्ने भयो। जो छिटो त्यहाँ आइपुग्छ उसले त्यो खाना खाएको बिलको पैसा तिर्नुपर्ने सहमति भएछ। अनि होटेल म्यानेजरले 1 2 3 गरेर सिया सिठी बजाइदिएछ। दसैँजना मित्रहरू हुरुरुरुरु होटेल बाहिर निस्के। आज 10 दिन भइसक्यो, होटेल म्यानेजर पर्खिरहेछ को छिटो आइपुग्छ भनेर। पल्लो घरको आन्टी र अङ्कलको गफ है, राति सुत्ने बेलामा क्या। बुढीले बुढालाई भनेछ, बुढा तपाईँ यस्तो काम गर्नुहोस् कि, यस्तो काम गर्नुहोस् कि जबकि पसिना छुटोस् भनेछ। अनि बुढोको पालो हो त भनेछ। अनि जोक्क उठेर उसले एसी अफ गरेछ, फ्यान पनि अफ गर्दैछ। अनि त बुढाबुढीलाई नै पसिना छुट्न थालेछ। मान्छेहरू भन्छन् नि, बाँच्नको लागि माया चाहिन्छ, बाँच्नको लागि माया चाहिन्छ, बाँच्नको लागि माया चाहिन्छ भन्नेहरूलाई म एक दिन भोकै राख्नु मन छ। अनि त्यसपछि थाहा हुन्छ बाँच्नको लागि माया चाहिन्छ कि एक थाल भात चाहिन्छ। नचाहिने कुरा गर्दो रहेछ। एक दिन दुईवटा मित्र हर्के र राजेश भेट भएछ। अनि हर्केले भनेछ, आज म यार म त अति टेन्सन भइरहेछ भनेछ। राजेशले भनेछ, के टेन्सन पर्यो तिमीलाई भनेछ। अनि हर्केले भनेछ, मेरो बुढी सधैँ पहिलाको बुढाको बारेमा मात्रै कुरा गरिरहन्छ भनेछ। अनि राजेशले भनेछ, खुसी हो साथी, खुसी हो, धन्न तेरो बुढी त पहिलीको बुढाको बारेमा कुरा गर्दिरहेछ, मेरो बुढी त अर्कै बुढाको बारेमा कुरा गरिरहन्थ्यो। एउटा घरमा चाहिँ बुढाबुढी लोग्ने स्वास्नी। अनि स्वास्नीले भनेछ, बुढा त्यो मेरो साथीले रक्सी पिउन छाडेछ, तिमी सक्छौ, हिम्मत छ भनेछ बुढीले बुढालाई। अनि बुढाको पालो रिसाउँदै, आजबाट तँ र म बेग्ला बेग्लै सुत्ने, हिम्मत छ भनेछ। अनि त्यो दिनदेखि 6-7 दिनसम्म चाहिँ बुढाबुढी बेग्ला बेग्लै सुतेछ। अनि एक दिन मध्यरातमा बुढी गएर बुढालाई कोट्याएछ। अनि बुढो झसङ्ग तर्सेर उठेछ। अनि यसो हेर्छ त आफ्नै बुढी, ए यति राति किन भनेछ बुढोले। अनि बुढीले भनेछ, बुढा त्यो मेरो साथीको लोग्नेले के आजबाट रक्सी पिउन सुरु गरेछ। अनि लोग्ने पालो, ए हो र, त्यसो भए आइज आइज सँगै सुत्नु।
That's the funniest thing I've ever seen in my life.
हेर्नुहोस् है मित्रहरू, श्रीमती बिरामी भएको नाटक गर्छिन् भने त्यसको दबाई हस्पिटल नलानुहोस्। यदि तपाईँको श्रीमती बिरामी भएको मात्रै नाटक गर्छिन् भने श्रीमतीलाई अस्पताल नलानुहोस्। श्रीमतीलाई पहिले त सारी पसलमा लानुहोस्।
ठिक भइहाल्छ। चारी पसलमा लाँदा पनि ठिक भएन भने सुन पसलमा लानुस्, सबै बिरामी आफसे आफ ठिक हुन्छ। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।